कफी लियो, हल्का सिकट गर। सिकट गरिसकेपछि बिस्तारै नाप्तिकन है, नाप्तिकन टेक your time. त्यसलाई अब डिस्ट्रिब्युट एन्ड बर्न गर है। तिम्रो अमेरिकानो थियो कि के थियो? लङ ब्ल्याक बनाउँछ कि अमेरिकानो बनाउँछ, के बनाउँछ? अमेरिकानो। Okay fine. Americano भने चाहिँ हामीले के गरेर याद गर्नुपर्छ भन त भाइ बहिनी हो? सुरुमा ग्लास लिने अनि एस्प्रेसो झारिदिने, ग्लासमा एक्सट्र्याक्ट गर्ने अनि हट वाटर पावर गर्ने। कति प्रतिशत? एप्रोक्स 70%, गिलासको 70% भाग जति है। नबिर्सिने, एकदम कमनली युज हुने, एकदम सजिलो पनि यही हो, धेरै युज हुने पनि त्यही हो। बुझ्नुभयो नि है? टाइम चाहिँ गर्नु पाइन्छ। हाल्नुहोस् पहिला बिस्तारै बिस्तारै दुध पहिला कफी झारिदिनु। गिलास अलिक माथि राखेर मेरो छात्र बस्छ। बिस्तारै तल दुध है, सिधा राख्नु। टक्कै यो छ नि, यो कलर छ नि, कलर चेन्ज हुँदै आयो नि त होइन। अब लास्टमा पँधेरो भएपछि स्टप गर्नु। बुझ्यो नि? पँधेरो भनेको अलिक हल्लो चङ्गो पानी चाहिँ हेर्नु, चेन्ज हुँदै आयो नि होइन। एकछिन मात्रै स्टप गर्नु है, दोहोऱ्याएको छ। अब चेन्ज हुँदै स्टप गर्नु। अब गिलास यता ल्यायो, बिस्तारै हटबाट बिस्तारै हाल्दै बिस्तारै छाडेर गिलास सबै गिलासको भागमा तल हाल्दो रहेछ। हाल हाल। कङ्कलै माथि नलगाइदिनु, तिमीले पानी भरिदिएर नि त। हेर्नु त, क्रेमा नि बिग्रिएन। ल हेर्नु त, हाम्रो क्रेमा पनि बिग्रिएन, कफी पनि राम्रो भयो। गिलासको ठ्याक्क 70% भाग जति पनि कभर गरे गरेन, 70%, 30% खाली भयो। ठ्याक्क तपाईँलाई ह्यान्डल भएको कपको लागि चाहिँ सम्झिनको लागि ह्यान्डलको तलसम्म झारिदिने हुन्छ। बुझ्नुभयो कि नै? अब हामीले क्रेमा कसरी बिगारेनौँ भन्ने कुरा चाहिँ हामीले त्यो हट वाटर पावर गर्दा ग्लासको भागमा छोरो गरेको, डाइरेक्ट त्यो एस्प्रेसोमा गरे पनि छचल्किन्थ्यो, क्रेमाहरू सबै टुक्रिन्थ्यो। सो क्रेमाको टेक्स्चर पनि मेन्टेन गर्नको लागि हामीले ग्लासको साइडतिर थोरै कोल्टे बनाएर, बुझ्नुभयो कि नै? कतिले डाइरेक्ट एस्प्रेसोमा हालिदिनुहुन्छ, त्यो सबै चाहिँ टुक्रिन्छ, डिजल्भ हुन्छ, त्यहीँ मेल्ट हुन थाल्छ। सो क्रेमा पनि केही भाग हामीले पायौँ। बुझ्नुभयो कि नै? यसलाई के भन्छ त अब? सिङ्गल सर्ट लङ ब्ल्याक कि अमेरिकानो? अमेरिकानो है, कन्फ्युज नहुनु। बुझ्नुभयो? अब सर्भ विथ ससर स्पुन है।